एकछिन कल्पना गर्नुहोस् त, ऊ त्यो गाउँ, त्यो गाउँलाई देख्नुभयो अनि यो नदी सल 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 बगिरहेको अनि झुलुङ्गे पुल अनि वरिपरि चट्टानै चट्टान, पहाडै पहाड, हरियाली छाएको यो ठाउँ। अनि त्यसपछि यता हायो बाटो, यतापट्टि दैलेख, अनि यो नदी पारी अछाम, अनि यो गाउँ अनि यो समाज सुन्दर अनि आनन्द अनि मेलमिलापको एक बस्ती गाउँ। हेर्नुहोस् त, यो ठाउँमा कल्पना गर्दा साँच्चीकै यति रमणीय ठाउँमा अनि यो सुन्दर गाउँमा आए जस्तै कल्पना गरिरहेको छु। तपाईँ यो ठाउँमा आउनुभयो भने पक्कै पनि अवश्य यही ठाउँमा रोकेर कल्पना गर्न सक्नुहुन्छ, महसुस गर्न सकिन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ, हेर्नुहोस् त, सर एकदम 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 सर हेर्दाखेरि सल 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 नदी बगिरहेको छ। यो गाउँको बस्तीलाई एकदम सुन्दर हेर्दाखेरि यो आँखालाई पनि रमणीय अनि यो समाजमा भएको मेलमिलाप हेर्दा पनि एकदम सुन्दर देख्न सकिन्छ। किनकि गाउँघरमा बसेपछि यस्तै बस्ती भए पनि साँच्चीकै यो जस्तो सम्झना, यो जस्तो कल्पना, यो जस्तो महसुस कहिले पनि सोच्न सकिँदैन।